डिभिजन वन कार्यालयले जम्मा 15 ठाउँमा नर्सरी लगाएको हो र नर्सरी जम्मा 15 ठाउँमा छ। जुन 15वटा नर्सरीबाट झन्डै हजुरको 8,11,500 बिरुवा उत्पादन गर्ने डिभिजन वन कार्यालयको लक्ष्य थियो, जुन हिजो र आज हामीले केही नमुनाको रूपमा भनौँ कि हामी हेऱ्यौँ। त्यस्तै कामको पारदर्शी विषयमा उहाँहरूको लगभग पारदर्शी छ। उहाँहरूको जुन ठाउँमा कार्यक्रम छ लगभग त्यहाँ बाकायदा बोर्ड लागेको हुन्छ, कार्यक्रम कुन संस्थाबाट हो, कसको सहयोग हो, लागत कति हो, कसरी सञ्चालन भइरहेछ, त्यो पारदर्शी छ। यदि केही ठाउँमा छैन भने जुन अघि पत्रकारज्यूबाट आइसकेको हो, त्यो यदि त्यस्तो भेटिएको छ भने त्यो तुरुन्तै उहाँले देखाउनुपर्छ। त्यहाँको सम्पूर्ण आम्दानी र खर्च आय व्यय भन्छ त्यो उपभोक्ता समिति मार्फत होस् कि कसले त्यहाँ जिम्मेवारी लिएको छ त्यो पारदर्शी हुनुपर्छ र तपाईँहरूले खोजेको त्यो तुरुन्तै पाउनुहुन्छ। म अहिले निवेदन पनि गर्न चाहन्छु, भन्न पनि एउटा निर्देशन पनि दिन चाहन्छु। साथै पैसा पठाएर पनि त्यहाँ विवाद हुने, त्यहाँ दुनियाँ अप्ठ्यारो हुने र पैसै फ्रिज हुने, पैसा कार्यक्रम भए पनि एकदम त्यहाँबाट त्यो के भन्ने आउटपुट एकदम थोरै उसमा आउने, त्यस्तो ठाउँमा केही रोकेको पनि छ। र त्यही अन्तर्गत तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन हामी हात्तीदहमा उपस्थित छौँ हामी तपाईँ सबैजना, यो ठाउँमा पोहोर पनि त्यो पार्क बनाउनको केही बजेट आएको छ र यो पल्ट तिनवटा जम्मा बजेट 17 लाख, 10 लाख, 5 लाख होइन, यो तिनवटा यहाँ कार्यक्रम आएको छ। त्यसैले यहाँ रकम लगानी गर्नुभयो भने जति रकम आउँछ हामी त्योभन्दा बढी यहाँ हामी पाउँछौँ, त्यसकारण यहाँ लगानी बढी भएको हो। र डिभिजन वन कार्यालयले यो कार्यक्रम मात्रै होइन, यो कार्यक्रम अन्तर्गत केही सिपमूलक कार्यक्रम पनि सञ्चालन भएको छ उपभोक्ताहरूको लागि। जुन ठाउँमा यो वन उपभोक्ताहरूकै मार्फत जुन ठाउँमा आवश्यक छ तिनीहरूको लागि, जस्तो अघि नै हामीले अनुगमनका क्रममा हेरिसकेकै विषय हो। र त्यस्तै म एउटा अघि नै कुरो आइसकेको छ काठहरूको विषयमा। काठमा सरले मलाई राम्रो तरिकाले भन्नुभयो, त्यो काठको विषयमा जुन एकदम सरेको पाकिसकेको होइन, त्यत्तिकै त्यहाँ राख्नुभन्दा त्यो सर्ने गल्ने भन्दा त्यसलाई कटान गरेर कानुनी प्रक्रिया पुर्याएरै त्यसलाई त उपभोक्ताले आफ्नै समुदायमै खर्च गर्दा राम्रो, त्यहाँ खपत भएन भने त्यसलाई बेच्न पनि सकिन्छ होइन। त्यो उहाँहरूले प्रयास पहिला थिएन, धेरै वर्षदेखि त्यो प्रयास डिभिजन वन कार्यालयले गरेको थिएन, तर 2 वर्षदेखि त्यसमा एकदम नियमित रूपमा लागिराख्नु भएको छ। र जहाँ यो उपभोक्ता समितिहरूको त्यस्तो काठहरू छ भने तुरन्तै माग गर्नुहुन्छ भने उहाँहरू कानुनी प्रक्रिया पुर्याएरै गएको र यो नयाँ यो काँचो काठहरू त्यस्तो उहाँहरूले अनुमति मैले बुझेअनुसार, किनकि अब धेरै कार्यक्रमहरूमा डिभिजन वन कार्यालयमा म जान्छु, त्यहाँ धेरै कुरोहरू विषयवस्तुहरू मलाई थाहा भएको विषयले म यो कुरो दावाकै साथ भन्न सक्छु कि यो काँचो काठहरू त्यस्तो इलिगल तरिकाले त्यस्तो अनुमति दिने गरेको चाहिँ छैन डिभिजन वन कार्यालय लहानले। र एउटा अझै म के पनि जानकारी गराउँ भने जस्तो यो सखुवाकै कुरो गर्छु, धेरै यो जिल्लामा चोरी हुन्छ, त्यत्रो हाम्रो जिल्लामा रहेको सखुवाहरू सबै कटान भएर चोरी भएर सबै बर्बाद भयो नि कुरो हामी गर्छौँ, तर आखिर त्यसलाई चोरी गर्ने त हामी नै हो। ठिकै छ, हामी तपाईँ नहोला, तर हाम्रै दाजुभाइ साथीभाइ गाउँले समाजका वडाका साथीहरू त होला नि, त्यो त हामीलाई थाहा भएकै विषय हो। र त्यो विषयमा 2 वर्ष अगाडि नै हामीले तुरुन्तै यो काठ तस्करी रोक्नुपर्छ, यो सखुवाहरूको कटानमा एकदम यो चोरी जुन भइरहेछ लगाम लगाउनुपर्छ भनेर हामीले नियमित गस्ती प्रक्रिया अगाडि बढाएका थियौँ। र एक डेढ वर्ष एक वर्ष अगाडि देख्नुभयो होला, प्रत्येक दिन राति राति कतै न कतै कुनै न कुनै रूपमा त्यो चोरीको काठहरू फेला परेको हो। र त्यसमा म आफै पनि कतिपल्ट गएको छु, राति रातभरि जङ्गलमा गएर चुरेमा गएर खटेको छु। त्यो भिजुअलमा मेरो त्यो जिल्ला समन्वय समितिको सचिवालय जुन छ, प्रमुखको सचिवालय, त्यसमा अहिले पनि हेर्न सक्नुहुन्छ, सुरक्षित छ। त्यहाँ राति राति खटेको घुमेको हाम्रो जिल्ला समन्वय समितिको टिम, यो डिभिजन वन कार्यालय लहानको सब डिभिजनका साथीहरू हामी रातभरि खटेरै धेरै कन्ट्रोल गरेको र त्यसलाई रोकेर पनि हुँदैन। त्यतिखेरै पनि हामीले यसलाई रोक्छौँ। अब यहाँ पब्लिकले काठ चाहियो, सखुवा चाहियो, अब सखुवा चाहियो भने कि त सरकारले सहज बनाइदिनु पर्यो, कानुनसँग उपलब्ध गराइदिनु पर्यो। यदि हामीले उपलब्ध गराउन सकेनौँ भने त्यो त चोरी हुन्छ नै, त्यो त कालाबजारी हुन्छ। अनि त्यतिखेरै हामीले के गरेका थियौँ भने यता हामी यदि रोक्छौँ भने, चोरी निकासी रोक्छौँ भने हामी कानुनसँग जिल्लामा जुन डिपो थिएन, यो 2-4 वर्षदेखि सञ्चालनमा थिएन, एकदम यो टिप्नु होला सरहरूले, पत्रकारजीहरूले, थिएन र त्यतिखेर हामीले नै जिल्लामा निर्णय गरेर 3वटा डिपो खोल्यौँ।
जुन अहिले लाहानमै पनि डिपो छ, यो मुतमी जङ्गलमा, त्यसपछि चोहर्बामा छ, मेरै कार्यालयमा सिराहामा। किनकि अब यो काठ आपूर्ति हुने भनेको किन्ने भनेको दक्षिणी भेगमा बोर्डर छेउमा, उत्तरतिर त यताउता गरेर पर्याप्तै छ, तर त्यता डिपो राखेन भने त्यो पनि हामी एकदम सन्तुलनकै रूपमा गरेर दक्षिणी भेगमा डिपो र एउटा भगवानपुरमा पनि हाम्रो डिपो राख्ने प्रयास थियो, त्यो सफल हुन सकेन र 3वटा डिपो हामीले खोल्यौँ र एकदम सहलियत रेटमा, जुन बाहिर जुन बजारको रेट छ त्योभन्दा मलाई लाग्छ आधी झन्डै रेटमा सहुलियत रेटमा हामीले, किनकि चोरी हामीले बन्द गरेपछि कानुनसँग त उपलब्ध गराउनु पऱ्यो नि पब्लिकलाई, यहाँको जनतालाई। यदि उपलब्ध गरेन भने झन् यहाँ कालाबजारी हुन्छ, दलालहरूले झन् चोरी यहाँको सेटिङ गरेर गर्छ। त्यसकारण त्यतिखेर हामीले आपूर्तिको चोरी रोक्ने मात्रै होइन, चोरी पनि रोक्यौँ र आपूर्तिका व्यवस्था पनि भएको हो र त्यो अहिलेसम्म नियमित छँदैछ, त्यो अहिलेसम्म रोकेको छैन। एउटा त्यो डेटा पनि सङ्कलन गर्नुहोस् अरू जिल्लाको, यही जिल्लाले गरेको छ। त्यति मात्रै होइन, नगरपालिकामाथि पनि यदि कारवाही गर्नु पर्यो भने यही जिल्लाको जिल्ला समन्वय समितिले, डिभिजन वन कार्यालयले, नगरपालिकाहरूले पनि केही बदमासी गरेको छ भने म नाम भन्दिनँ, तर 3-3वटा 4-4वटा पालिकामा भएको कमी कमजोरी पटक पटक सचेत गराउँदा सचेत नभएपछि मुद्दा चलेको छ, मुद्दा चलिरहेको छ, जसले त्यहाँ बदमासी गरेको छ अहिले पनि अदालतमा मुद्दा छ। त्यो प्रशासनिक अधिकृतहरूमाथि, निर्वाचित पदाधिकारीमाथि पनि सम्भवतः मुद्दा अहिले जिल्ला अदालतमा चलिरहेको छ। त्यो त हामीले नै गरेको हो नि, ढुङ्गा गिटीको विषय आएपछि जुन पहिला भएको थिएन र सम्भवतः 77 जिल्लामै खोज्नुहोस् पत्रकारज्यूहरूले, साँच्चीको यस्तो मुद्दा चलेको छ त, त्यो चलाएको यही जिल्लाले हो। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहे। साथै जिल्ला समन्वय समितिको प्रमुख जिल्लामा भएको धेरै समितिको पदेन संयोजक हुन्छ होइन। अब स्वास्थ्यकै धेरै समितिहरू छ, जिल्ला शिक्षा समिति नै भयो, एनजिओ नै भयो, धेरै छ, झन्डै 3 दर्जन समितिहरू छ, जसमध्ये एउटा ढुङ्गा गिटीको जिल्ला अनुगमन समितिको संयोजक समन्वय प्रमुख नै हुन्छ, जसमा सदस्यको रूपमा सिडिओ साहब, एसपी साहबहरू, सुरक्षा निकायका प्रमुख तिनै, त्यसपछि कर कार्यालयका हाकिम, खोले निकायका हाकिम, वनका हाकिम लगायतको र समन्वय अधिकारी सदस्य सचिवको रूपमा हुन्छ। र त्यो समितिले पटक पटक बैठक राखेर यो 2-4 महिनाकै कुरो हुन्छ गर्नुहुन्छ भने मैले यो महिनामै 2-3 पल्ट तागेदा गरिसकेको छु। किनकि यो ढुङ्गा गिटीको विषयमा कानुनले प्रष्ट रूपमा त्यो कानुनसँग ठेक्का लगाउने अधिकार पालिकाले दिएको छ, त्यो हाम्रो जिम्मेवारी चाहिँ होइन। प्रष्ट यो कुरो बुझ्नुहोला, यो जिल्ला समन्वय समितिको अधिकार होइन र ठेक्का लगाउने कानुनसङ्गत अधिकार पालिकालाई हो। त्यो आम्दानी पनि पालिका कहाँ जान्छ र त्यसलाई नियमन गर्ने अधिकार पनि पालिकालाई भएकोले यो प्राथमिकताको रूपमा पालिकाले यसको केही कमी कमजोरी छ भने त्यसलाई कानुनसङ्गत कन्ट्रोल गर्नुपर्छ, नियमन गर्नुपर्छ। यो मेरो बुझाइ हो।